रासायनिक मलको अभाव भएको विषय सञ्चार माध्यममा हेडलाइन बनिरहेको समयमा म्याग्दीको मङ्गला गाउँपालिकाले खेतीयोग्य जमिनको दिगो संरक्षण र स्वस्थकर बाली उत्पादनका लागि किसानलाई तालिम तथा अनुदानको सुविधासहित प्राङ्गारिक मल उद्योग सञ्चालन गरेको छ। जिल्लामा नै पहिलो पटक यस्तो उद्योग सञ्चालनमा ल्याएको हो। उद्योगको परीक्षण, उत्पादनदेखि बिक्री वितरण समेत सफल भएपछि अब यसले यो क्षेत्रको कृषि क्षेत्रलाई नै टेवा दिने ठानिएको छ। उद्योगमा वैदेशिक रोजगारीमा गएर फर्केकाहरूलाई प्राथमिकता दिइएको छ।
मङ्गला गाउँपालिकाले चाहिँ अर्ग्यानिक चाहिँ सुरुवात गरे लगत्तै चाहिँ हामीलाई यो पारम्परिक मलको तालिम दिएको थियो। जुन तालिममा हामी 40 जना सहभागी थियौँ। 40 जना मध्ये हामी अहिले 3 जनाले चाहिँ यहाँ काम गरिरहेछौँ। हामीले नभ्याएर चाहिँ हामीले बाहिरी व्यक्तिहरू चाहिँ दैनिक रूपमा चाहिँ काम बढी हुँदाखेरि उनीहरू लगाएको।
उद्योगले बजार क्षेत्रमा सर्ने फोहोरको व्यवस्थापन मात्र भएको छैन, कृषकले प्राङ्गारिक मलको मात्र प्रयोग गर्न थालेका छन् भने माटोमा अम्लीयपना कम भएपछि उत्पादन पनि बढ्न थालेको छ। गाउँपालिकाले पहिलो चरणमा 40 जना किसानलाई तालिम तथा अनुदान दिई प्राङ्गारिक मल उद्योग सञ्चालन गर्न लगाएको थियो। उद्योगबाट दैनिक रूपमा 2 ट्र्याक्टर मल उत्पादन हुने गरेको छ। उत्पादित मल गाउँपालिका र जिल्लाका अन्य ठाउँका कृषकले खरिद गर्ने गरेका छन्। यो गाउँपालिकामा प्राङ्गारिक मलको प्रयोग गर्न किसानलाई अनिवार्य गरिएको छ।
हामीले प्रविधि पनि त्यति मात्र होइन, यो गर भन्नु भन्ने, तर हामीले वे नदेखाएसम्म चाहिँ किसान अगाडि बढ्न नसकेको हुनाले अब जैविक विषादीको सट्टा के भन्छ, अन्य विषादीको सट्टा चाहिँ अब जैविक विषादी कसरी बनाउने त, यो सन्दर्भमा वे देखाउनको लागि हामीले विभिन्न खालको तालिमहरूको आयोजना, ज्ञान सिप बाटो हामीले देखाउने कार्यक्रम ल्याएका छौँ।
कृषि क्षेत्रमा बजेट बढी तर उत्पादनमा कम हुने परम्परालाई मङ्गला गाउँपालिकाले अन्त्य गर्ने योजना बनाएको छ। राकेश शर्मा, म्याग्दी।